तमु प्ये ल्हु संघ यूकेले सर्प वर्गको बिदाई र घोडा वर्गको स्वागत गर्दै परम्परागत रूपमा पूजाआजा गरी धुमधामले त ल्होसार महोत्सव मनाएको छ। लन्डनको हेरो लेजर सेन्टरमा 30 डिसेम्बरका दिन भव्य समारोह गरेर महोत्सव मनाइएको हो। बिहान 10 बजेदेखि तमु धर्मगुरुहरू पच्यु र क्लेप्रीले सामूहिक रूपमा छ्योप, पार्क र थासो पूजा गरेर जाने वर्ग र आउने वर्गको स्वस्ति शान्ति गराइएको थियो। पूजामा जाने सर्प वर्ग र आउने घोडा वर्गका मानिसहरूको ग्रह शान्ति तथा सर्प वर्ग र घोडा वर्गले भोग गर्दा असर गर्ने अन्य वर्गको ग्रहदशा शान्ति गराइएको थियो। धार्मिक दृष्टिकोणले बढी मान्यता राख्ने यो ल्होसार पर्वमा विशेष गरी पूजामा जपिएका पैरु रिप लगाई प्रसाद ग्रहण गरेमा ग्रह शान्ति हुने विश्वास छ। यसर्थ पूजामा भक्तजनको घुइँचो लागेको थियो। बेलायतका लागि नेपाली एम्बेसीका कार्यवाहक राजदूत विपिन दुवाडीको प्रमुख आतिथ्यता रहेको महोत्सवमा बेलायतमा क्रियाशील विभिन्न संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको आतिथ्यता रहेको थियो। धार्मिक पूजा औपचारिक र सांस्कृतिक गरी तीन चरणमा सञ्चालन गरिएको कार्यक्रमको औपचारिक कार्यक्रम दिउँसो 4 बजेदेखि सुरु गरिएको थियो। सांस्कृतिक कार्यक्रम साँझ 6 बजे सुरु गरिएको थियो। संघका अध्यक्ष क्याप्टेन डेमबहादुर योज तमुको सभापतित्वमा सचिव भेग चाक्ली तमु, युवा एम्बेसडर सिर्जना चम्रु तमु र युवा सल्लाहकार दुर्गा योज तमुले कार्यक्रम औपचारिक सञ्चालन गरेका थिए। सो अवसरमा विभिन्न विश्वविद्यालयबाट उच्च शिक्षामा विद्यावारिधि हासिल गरेका छात्र छात्रालाई सम्मान गरिएको थियो। त्यसैगरी विभिन्न संघ संस्थाको नयाँ नेतृत्वमा निर्वाचित अध्यक्ष तथा बेलायती सेनामा कार्यरत विशिष्ट तहमा पदोन्नति प्राप्त गरेका गोर्खा अफिसरलाई पनि सम्मान गरी बधाई दिइएको थियो। प्रमुख अतिथि कार्यवाहक राजदूत दुवाडीले ल्होसार पर्व सांस्कृतिक रूपमा नेपाललाई चिनाउने एउटा विशेष पर्व रहेको बताएका थिए। संघका अध्यक्ष क्याप्टेन डेमबहादुर योज तमुले ल्होसार पर्वको महिमा र कार्यक्रमको उद्देश्यबारे प्रस्ट्याएका थिए। उनले तमु जातिको परम्परागत धर्म, संस्कार, संस्कृति, भाषा, वेशभूषा तथा इतिहासको संरक्षण, सम्वर्धन तथा प्रवर्धन गर्दै नयाँ पुस्तालाई सिकाउन र हस्तान्तरण गर्न तमु प्ये ल्हु संघले व्यवहारमा अभ्यास गरिरहेको बताए। छोटो र मिठो औपचारिक कार्यक्रम पश्चात भएको सांस्कृतिक कार्यक्रममा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति थियो। नेपालदेखि आएका चर्चित गायक चिज गुरुङ, निर्जला गुरुङ र बालकाशी गुरुङको विशेष प्रस्तुतिले सांस्कृतिक कार्यक्रममा रौनकता थपेको थियो। करिब 1.5 घण्टाको रमाइलो प्रस्तुतिपछि ल्हो वर्ग स्थानान्तरणको प्रतीक स्वरूप ल्होसार मार्किङको लागि कन्फेटी पोप्पर पड्काएर खुसियाली मनाइएको थियो। ल्होसार पर्वलाई थप मनोरञ्जनात्मक बनाउनको लागि राफल ड्र समेत गरिएको थियो, जसको पुरस्कार प्रायोजन प्रथम, द्वितीय र तृतीय क्रमशः जय श्री कृष्ण ज्वेलर्स हेरो, लामा ज्वेलर्स अल्डरसट र गोर्खा किचन अल्डरसटले प्रायोजन गरेका थिए। करिब 1500को हाराहारीमा जनमानसको उपस्थिति रहेको त ल्होसार महोत्सव समग्रमा पाहुना सत्कार, खानपिन, शुभकामना आदानप्रदान एवं रमाइलो भेटघाट सबै पक्षमा रंग भरिएको थियो।
तपाईँको घरमै आयो, एकै दिनको जन्म। बिहानै बेलुका थाहा छैन है।
भेटेँ नि तपाईँ भाइ। मेरो छोराको त सानो भाइ पर्छ।
नमस्ते, नमस्ते।
तमुहरूको महान पर्व त ल्होसारको अध्यक्ष गरिरहनुभएका साथै तमु प्येलु सङ्घका अध्यक्ष आदरणीय क्याप्टेन डेमबहादुर तमुज्यू, आज यस कार्यक्रमको प्रमुख अतिथि बेलायतको लागि नेपाली कार्यवाहक राजदूत विपिन दुवाडीज्यू, यसै गरी विशिष्ट अतिथि तमुदी युकेका अध्यक्ष जुमकाजी तमु, यसरी नै विभिन्न संस्थाबाट आउनु पाल्नुभएका हाम्रो निम्तोलाई स्वीकारी अध्यक्षज्यूहरू लगायत प्रतिनिधिहरू, साथै एनआरएन युकेका अध्यक्ष प्रेम दाहाल मगरज्यू, नागरिकता निरन्तर अभियानका खड्का राणाज्यू, यसरी नै त्रिभाषीय पुस्तकका निर्देशक क्याप्टेन राजु तमुज्यू, यसरी नै यस संस्थाका प्रमुख सल्लाहकार साथै पूर्व अध्यक्ष जगत भजु तमुज्यू, यसरी नै सम्पूर्ण प्येलु सङ्घका सल्लाहकारज्यूहरू र हाम्रो लगायत सम्पूर्ण नेपालबाट आउनुभएका कलाकार बालाकाशी तमु, निर्जला तमु र ची तमु प्रख्यात र कलाकार र अरू हाम्रो निमन्त्रणा आउनुभएका तमुदीबाट आएका कलाकार
नमस्ते, नमस्ते, नमस्ते।
पाहुनाहरू, यसै कार्यक्रमको उसमा उपस्थित भएर सम्पूर्ण कार्यक्रममा तपाईँहरूलाई आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। साथै स्वागत गर्न संस्कृति जोगाउनको लागि, हाम्रो परम्परा जोगाउनको लागि, हाम्रो जातीय परम्परा जोगाउनको लागि बे मस्याङ छ्या बनो, छ्या मस्याङ ल्हो बनो, ल्हो मस्याङ हिलो भन्ने कार्यक्रम अन्त हुनेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
नमस्ते, नमस्ते।
नमस्कार मामा, नमस्कार। नमस्ते, नमस्ते। ल, ह्याप्पी ल्होसार है। आए खुसी लाग्यो, thank you, ल।
मिडिया सर, एमडी सर, हामीलाई चाहिँ नि
अब हामी कार्यक्रमलाई
आफन्तहरूको फोटोहरू चाहिँ नि राखिदिनु
राम्रो।
लो छोबो रिबरछे छ्यो झालो सिल्दो नाल्दो, स्यो झालो स्याल्दो थेबो नल्दो रिबा।
उही भर्खटुले नर भ्याड्लो तर्ग्यो यादे ती सरकार।
सन्त भोजु तमुज्यू र उहाँको धर्मपत्नी पनि तयारी भइदिनु होला। म क्रमशः फेरि यहाँहरूलाई नामकरण गर्नेछु। र सुषमा तारा तमु पनि मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरेर सुशील भोजु तमु, त्यसै गरेर भीमबहादुर लोतमु, भीमबहादुर लोतमु पनि मञ्चमा आइदिनुको लागि सम्मानको लागि। उहाँ तमु प्येलु संघ चितवनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र गर्नुपर्ने कोही हुनुहुन्छ भने समयको ख्याल गर्नुहोला। खबर।
पर्ज्यू स्यो, उहाँलाई पनि निम्त्याउन चाहन्छौँ। उहाँले ग्रेजुएट गर्नुभएको छ एप्लाइड मेडिकल साइन्स BSc अनर्समा from University College London. कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ मिस्टर मिनबहादुर पर्ज्यू र मिसेस बोमा चम्रुस्यो उहाँको छोरी हुनुहुन्छ र उहाँ बालाकोट पर्वत साथसाथै अहिले हाल मोर्डन लन्डनबाट हुनुहुन्छ।
हाम्रो अर्को रहनु ताली बजाइदिनु होला सबैले।
फेरि पनि धेरै बधाई ज्ञापन गर्न चाहन्छु सुप्रीतलाई। उहाँ हुनुहुन्छ भदौरी कास्कीबाट र हाल मेडस्टोन केन्ट र उहाँ प्यारेन्ट्सको नामहरू हुनुहुन्छ मिस्टर पृथ्वीमान तोर्जे र मिसेस सुबा टु केप्रिस्यो।
हजुर, यस्तो लिस्ट हेर्दा पनि एकदमै प्राउड फिल हुने, कति धेरै भाइ बहिनीहरूले ग्रेजुएट गर्नुभएको छ। र त्यसै गरी अर्को हाम्रो मेम्बर रहनुभएको छ मिस्टर नलेन क्रोङजे। उहाँ चाहिँ सन अफ मिस्टर मेघबहादुर क्रोङजे र मिसेस सुनिता टु केप्री। तपाईँ यहाँ युके जस्तो ठाउँमा आएर यति हार्डवर्क गर्नु। Mister Kesh Bahadur Lege and Mrs Anita Lo. He graduated from London South Bank University in Business Management with Digital Innovation.
अनि हाम्रो भाइ बहिनीहरूलाई हेरेर चाहिँ हामी पनि एकदम मोटिभेटेड भयो जस्तो। खै तिमीलाई चाहिँ कस्तो भइरहेछ? मलाई पनि फेरि फेरि पढौँ कि जस्तो लागिरहेछ।
फेरि युनिभर्सिटी जानुपर्छ क्या सँगै सृजना।
र फेरि फेरि बधाई छ सोम चम्रुज्यूलाई। र नेक्स्ट अप हामीसँग मिस्टर अन्शिल लो हुनुहुन्छ। उहाँले एउटा मात्रै होइन।
हाम्रो यति धेरै कार्यक्रमलाई चाहिँ मद्दत गरिदिनु भयो, त्यसले गर्दाखेरि उहाँलाई सम्मान गर्दैछौँ। अनि हाम्रो कार्यक्रमको शोभा बढाइदिनुको लागि आफ्नो
का अध्यक्षज्यू, म्याडम, तमु समाज युकेका अध्यक्षज्यू, एनआरएन युकेका अध्यक्षज्यू, तमु समाजसँग जोडिनुभएका, आबद्ध हुनुभएका विभिन्न समाजहरू र नजोडिनुभएका अन्य समाजका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सबै विशिष्ट व्यक्तित्वहरू, बुवा आमाहरू, भाइ बहिनीहरू सबैलाई मेरो र दूतावासको तर्फबाट नमस्कार र लोसारको धेरै धेरै शुभकामना।
धन्यवाद, लोसारको शुभकामना।
धन्यवाद महासचिव भेगलाल झाँक्री तमुज्यूलाई। पछाडि सम्पूर्णले आफ्ना आफ्नो आफन्तहरूलाई चाहिँ गफसफ गरेर चाहिँ मनोरञ्जन लिनुभएको छ। सायद पछाडि सुन्नु भएको छ होला। ल, सम्पूर्णलाई ह्याप्पी लोसार। आज तमु प्येलु संघ युकेले तो लोसार हेरो लेजर सेन्टरमा मान्दैछौँ। आज तमुहरूको महान चाड तथा राष्ट्रिय पर्व तमु लोसार कार्यक्रमको प्रमुख अतिथि बेलायत कायम मुकायम कार्यवाहक राजदूत श्री विपिन देवडेज्यू, तमुदी युकेको अध्यक्ष श्री जुमकाजी तमुज्यू, बहिनी कमला तमुस्योज्यू, तमु समाज युकेको अध्यक्ष श्रीमती बिन्दु गुरुङ घरेज्यू, उहाँको श्रीमान सुरेश घरेज्यू, एनआरएन युकेको अध्यक्ष श्री प्रेम गाहा मगरज्यू तथा तमु प्येलु संघ युकेको प्रथम उपाध्यक्ष श्री पूर्णवीर भज्यु तमुज्यू, द्वितीय उपाध्यक्ष श्री अमर दोर्जे तमुज्यू, तृतीय उपाध्यक्ष श्री डम्बटु घ्याप्यु तमुज्यू, पुचु चिबा श्री जेठ कोम्चे तमुज्यू, घ्याप्यु चिबा दान मोप्जे तमुज्यू, आमा समूहकी अध्यक्ष बबिता भज्यु तमुज्यू, प्रमुख सल्लाहकार श्री जगत भज्यु तमुज्यू, तमु प्येलु संघ युकेको त्रिभाषीय पुस्तकको संयोजक श्री क्याप्टेन रिटायर नरबहादुर पजु एमबिओ एमबिएज्यू, इलेक्सन कमिसनका संयोजक श्री लेफ्टिनेन्ट रिटायर कर्णप्रसाद तमु योजज्यू, तनु समाज युकेका अध्यक्ष श्री शान्त पजु तमुज्यू, तमुदी युकेका उपाध्यक्ष भाइलाई पनि धेरै धेरै म आजको यहाँ स्वागतमा चाहिँ स्वागत गर्न चाहन्छु। तथा याङजाकोट तमु समाज युकेको अध्यक्ष श्री बटमान तमुज्यू, किराँत याक्थुङ चुम्लुङ युकेको सेन्ट्रल कमिटीको मेम्बर श्री पूर्ण कुमार फलिचुवा लिम्बुज्यू, तमु समाज युकेको संस्थापक अध्यक्ष श्री चित्रबहादुर तमुज्यू, सोम्फल तमु समाज युकेको अध्यक्ष श्री जगदीश कुमार तमुज्यू, विशेष गरी सचिव भेगलाल जगदीश तमुज्यू, सहसचिव दिलीप तेल्मे तमुज्यू र प्रथम उपाध्यक्ष पूर्णवीर भुजु तमुज्यूले पूजातर्फ हेर्नुभएको थियो भनेदेखिलाई द्वितीय उपाध्यक्ष अमर दोर्जे तमुज्यूले स्टेज तथा सजावट तथा रेखदेख गर्नुभएको थियो र धेरै कामहरूले उहाँले हेर्नु भएको छ। जुम प्रसाद घ्याप्यु तमुज्यू र सहसंयोजक विमला पजु तमुले सांस्कृतिक कार्यक्रम तयारी गरिरहेको छ। आशा छ यहाँले सबैलाई भरिपूर्ण मनोरञ्जन गराउने हुनेछ। स्थानीय कलाकारहरू प्रस्तुति मिलाएर मनोरञ्जन गराउन तयारी गरिरहेको छ। आज तमुहरूको महान चाड त ल्होसार मनाउनु पाउनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी तथा सज्जनहरूमा नयाँ वर्ष 2026 सालको र तमुहरूको महान चाड तथा राष्ट्रिय पर्व त ल्होसारको मङ्गलमय शुभकामना दिन चाहन्छु। आजको औपचारिक कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दै अब तपाईँहरू सम्पूर्णले सांस्कृतिक कार्यक्रम, खानापिना र नेपालदेखि पाल्नु भएको कलाकारहरूको सङ्गीतसँग मनोरञ्जन गर्नुहोला भन्दै यहाँलाई धेरै धेरै फेरि पनि आशिमाला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय तमु प्येलु संघ, जय तमुमे चाँज्यालो। धन्यवाद।
हामीलाई
आइसक्नु भएको छ, उहाँको लागि ताली बजाइदिनु होला। हाम्रो नेपाली आइडल सिजन 5 को फर्स्ट रनर अप, हामी तमुहरू सबैलाई यति प्राउड बनाउनु भएको छ। I can remember उहाँको पर्फर्मेन्सहरू चाहिँ हामी एभ्री विकली टिभीमा हेर्ने गर्थ्यौँ र प्रत्यक्ष रूपमा हाम्रो सलोमीज्यूलाई यहाँ भेट्न पाउँदा चाहिँ साह्रै खुसी लागेको छ। हाम्रो निमन्त्रणा एक्सेप्ट गरेर हाम्रो तमु भेलु सङ्घको ल्होसारमा आउनुभएको छ, उहाँलाई एकदमै स्वागत र फेरि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यति प्राउड गर्नुभएको छ हामी सबै तमुहरूलाई। यसरी अरू प्रोग्रामहरूमा पनि हाम्रो तमुहरू यसरी अगाडि बढेको देख्न पाऊँ र उहाँ एउटा इन्सपिरेसन हुनुहुन्छ हामी युथहरूको लागि र पक्कै नै एउटा इक्जाम्पल हो। फेरि उहाँको लागि एकचोटि ताली बजाइदिनु होला हाम्रो सलोमी गुरुङज्यू।
Thank you. नमस्कार सम्पूर्णमा, म सलोमी गुरुङ, नेपाल आइडल सिजन 5 को फर्स्ट रनर अप। विशेष गरी तमुदी युकेका अध्यक्ष जुमकाजी मामालाई धेरै धेरै धन्यवाद, मलाई युके आउने अवसर दिनुभयो र हजुरहरूको सामु पनि म आएर यसरी मेरो दुई शब्द भन्ने मौका पाएको छु। धेरै धेरै धन्यवाद। अनि मलाई नेपाल आइडलमा साथ सपोर्ट र माया गरिदिनु भएकोमा मेरो हृदयबाट म हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र प्येलु सङ्घको लागि यहाँका अध्यक्ष क्याप्टेन डेम बहादुर गुरुङज्यूलाई पनि र प्येलु सङ्घ परिवारको लागि पनि मैले एउटा सानो मायाको चिनो लिएर आएकी छु। त्यसैले मेरो मायाको चिनो चाहिँ प्लिज स्वीकारिदिनु होला। धन्यवाद।
Thank you. त्यसै गरेर यहाँ भयो, आमा पनि गइसक्नुभयो, तर बाबा र आमा दुवैजनाको चिर शान्तिको लागि र उहाँको स्मरणको लागि तमु प्येलु सङ्घलाई चाहिँ उक्त रकम हस्तान्तरण गर्नु भन्ने उहाँहरूको चाहिँ सुझाव आएको हुनाले अहिले केप्जे मोक्जे योजा भाइखलाको अध्यक्ष लुकना मोक्जे।
Happy Losar!